बिर्सेँ हो यो भ्लग होइन। Yo, what's up guys, already welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ र म पनि राम्रै छु गाइजहरू एकछिन। र म चाहिँ खाना खाइसकेँ। 10 बजेको ब्रेक भएको छ गाइजहरू र म चाहिँ खाना खाइसकेँ भर्खरै। खाना के छ मा पनि नहेरेर बसेँ अब अगाडि पछाडि गरिदिन्थेँ। र अब स्पोइलरको त्यो अलिअलि थकाल्नु थियो, सम्प फाल्नु थियो, त्यो फाल्यो। अब स्पोइलरमा फेरि लोचिङ हान्नु जानु छ, 2:38 छ अलिकति लगभग त आधा घन्टा जति लाग्छ होला। त्योपछि फेरि मोल चेन्ज गरेर अनि मोल चेन्ज गरेर ऊ गर्नु छ, 5-5 लोचिङ हान्नु छ। के गर्ने हो, काम त काम बस्ने काम छ हो गाइजहरू, के गर्नु सक्दैन। अनि यो लोचिङ हान्नु जाने। अब त्यो अब म त अब त्यो अब त्यही रबर काट्ने बेला लाग्छु, म त त्यो उसमा लाग्दैन, झ्याउ लागिरहेछ। हुन्छ त गाइज, यो लेट सबै नै म पछिबाट म ब्रेक टाइममा आएको, ब्रेक टाइममा गाइजहरू। गाइजहरू म चाहिँ फेरि बिर्सेर सधैँ बिर्से बिर्से हो यो भ्लग होइन। फेरि सुत्न लाग्छु, सम्झिन्छु, फेरि सम्झिन्छु, आज त मैले भ्लग इन्डै गरेको छैन भनेर फेरि सम्झिन्छु। फेरि आउँछु। म चाहिँ अहिले एसकेपीमा छु गाइजहरू, मस्त। र स्पोइलरको मेसिनमा बसिरहेको छु अहिले चाहिँ फिलहालको लागि। अब एकछिन भ्लग बनाएर अब जानु पर्ला। मच्छर हेर्नुभयो, देख्नुभयो मच्छर कति लाग्छ। कम्पनीले स्प्रे हान्दैन, मच्छरको स्प्रे हाने पो राम्रो होला त, स्प्रे पनि हान्दैन। आज खानामा मैले मासु पकाएको गाइजहरू खाइयो। र यार मेरो एक पोका मासु हराइयो, कट्टु त हराउँथ्यो हराउँथ्यो, मासु पनि हराउन लाग्यो गाइजहरू। अब के गर्ने हो, फेरि मुस्किल छ। अब कम्पनीमा बस्ने छोरी ज्यादा हुन लाग्यो, त्यो दिन मान्छे हराइन्छ नि, आनन्द हुन्छ आएको। सरी गाइज डिस्टर्बिङ कोही अब होइन, डिस्टर्बिङ केटाहरू आएको थियो, त्यही भएर अब यसो अब भिडियो रेकर्ड गरेर अलिकति छाला बोलिदिइहाल्ने हाम्रो नेपालको बानी छ कि अलिकति गाइजहरू, त्यही भएर अलिकति भिडियो डिस्टर्ब भयो। र होइन घाँटी अब कफी खाएको थियो होइन, ब्ल्याक कफी।
मेसीको ब्ल्याक कफी खाएको थिएँ, त्यही भएर अब घाँटी अलिकति अब विकार गर्ला जस्तो भएको छ। त्यसलाई फेरि अब भोलि बिहान अब तातो पानी हानिदिनुपर्छ, ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ के हुन्छ गाइजहरू। र हाम्रा यिनी मेसिनहरू बटनहरू छन् यतातिर, र यतातिर भ्याकुम हो, यो चाहिँ हाम्रो भ्याकुम। र यतातिर यो चाहिँ यो पिभिसी हाल्ने पम्प, त्यो चाहिँ 2 नम्बर, त्यो भनेको पिभिसी हिट गर्नको लागि। यो चाहिँ हिटिङको मेसिन हो, यो हरियो छ नि हिलो कलरको, यो चाहिँ हिटिङ मेसिन हो। उताको त्यो छ नि ब्लू जस्तो, त्यो चाहिँ हाम्रो के भन्छ भन्दा हाइड्रोजन दिने र पानीलाई चिसो बनाउने मेसिन हो त्यो चाहिँ। त्यसमा अब होइन तपाईँले गरम पानी हाल्यो भने त्यसलाई चिसो बनाइदिन्छ नि, त्यसलाई चिसो बनाइदिन्छ पिभिसीहरू। अनि ठ्याक्क यहाँदेखि लाइभ हेर्न सक्नुहुन्छ, टाउकोतिर सिसिटिभी छ, सिसिटिभी छ, देख्ने है होइन। के गर्ने अब हाँस्नुपर्छ, रमाउनु पर्छ साथीहरू। दुःखी भन्ने कुरो के हो, त्यसै चिज होला। आज छ दिन भोलि छ, जिन्दगी के छ थाहा छैन। र त्यस्तै हो होइन, त्यस्तै छ जिन्दगी, रमाइलो गर्नुपर्छ गाइजहरू सबै होइन। अब हाम्रो चाहिँ योपालि शनिबारको अब यहीँ सेकुवा खाने प्लान भएको छ होइन, सेकुवा खाने प्लान भएको छ। हेरौँ अब के हुन्छ, कतिजना मान्छे जुट्छन्। अब कोइल चाहिँ अब होइन, कोइला चाहिँ अब हामीले चाहिँ मैले चाहिँ अमिरलाई भनेको छु, एउटा पिएचको कोइला लिएर आएस् भनेर भनेको छु, हुन्छ भनेको छ। मैले फोटोसोटो पठाइदिएको छु उसलाई होइन, फोटोसोटो पठाइदिएँ होइन, अनि पछि पनि फोटोसोटो पठाइदिएको छु। अनि त्यही भएर अब सेकुवा खाने हो काँटी खाने हो त्यो चाहिँ थाहा छैन। र किल्ला सिल्ला गएर कति त्यो दिन सन्डेको दिन बहुत काम हुन्छ हाम्रो। त्यसैमा फेरि साँझको फेरि अमिरोको घाँस काट्न जानु हुनसक्छ होला, सम्भावना छ, सयमा 90%, 90% 80% जति छ। हेरौँ अब के हुन्छ अब त्यसमा। र भोलि चाहिँ फेरि अब D5को लोचिङ आज हामीले D38 रहेछ अलिकति, त्यो सक्दैन त्यो तपाईँहरूको यतातिर पानी हाल्न गयौँ नयाँ मेसिनमा, त्यो यताउति यताउति गर्दा त्यहाँ लगभग तपाईँको 2-3 घन्टा त्यो देखाइदिएको। अनि त्यो पछि चाहिँ फेरि अब लोचिङ गर्दा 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 उति गएर 5 बजे फर्क्यौँ। त्यही हो, अब के लाग्छ र आज ठिकै छ गाइस, आजको लागि यति नै। Thank you for watching. Video च्यानलमा सब्सक्राइब गर्न भाइ, टेक केयर।